नमस्कार साथीहरू, र मैले यो घर लिएर आएको छु। यो बाटोको एक्सेस हेर्न सक्नुहुन्छ, भर्खर ढलानको काम सुरुवात हुँदैछ। यो घर, यो बाटो 13 फिटको बाटो हो। हेर्नुहोस् है, घर म यहाँहरूलाई देखाउन लिएर गइराखेको छु। यो घर हो 2.5 तलाको घर र उतापट्टि तपाईँको नरनारायण बाबा आश्रमको मन्दिर देखिहाल्नुभयो। बाटोको एक्सेस यो हो, घर यो है। हेर्नुहोस् त, हेर्दा दुईटा देखिन्छ तर एउटा है घर चाहिँ एकदमै राम्रो नयाँ घर। यो भित्र कम्पाउन्ड भयो, पछि पनि म देखाउँछु यहाँहरूलाई। यो बाटोको एक्सेस ठुलो छ है। अहिले ढलानको काम तीव्र रूपमा अगाडि बढिराखेको छ। हेर्नुहोस्, यो साइडबाट मैले लिएँ, साइडको घरको साइड वरिपरि लोकेसन हेर्न सक्नुहुन्छ। हेर्नु होला, यही हो बाटो, वरिपरिको मैले लोकेसन देखेँ। अब म यहाँहरूलाई एकछिनमा माथि ल्याएको थिएँ, त्योभन्दा पहिला चाहिँ म यहाँहरूलाई सबै बाहिरपट्टिको घरको दृश्यहरू देखाउँदैछु है। यो चाहिँ दक्षिण मोडा फर्केको, यो डक्टरको घर हो, यो भर्खर बन्दै गरेको। यो हेर्न सक्नुहुन्छ, नैकाप दलचोक सबै देखिन्छ यहाँबाट। यो फेरि यतापट्टिको साइडबाट मैले देखाएँ यहाँहरूलाई। यो पछाडिको है, यो पछाडिको साइड है। यो चाहिँ पहिला क्लियर देखाउनु पऱ्यो नि त, घरको वरिपरि के छ कसो छ स्ट्रक्चरहरू बनाएको भने मैले यसरी देखाइरहेको हो यहाँहरूलाई, अन्यथा नलिनु होला है। भने अब यो म तपाईँहरूलाई वरिपरिको यो त्यो घरको वरिपरि देखाएँ भने अब म सिधै यहाँहरूलाई छतमा लिएर जान्छु घरको।
घर यहीँ छ।
ल आउनुहोस्, टप फ्लोरदेखि ल्याउँ न होइन। यो टप फ्लोरको यो सोलर प्यानल पनि छ, खानेपानी ट्याङ्की, अर्को ट्याङ्की सबै छ है। यहाँ खाने पानीको चाहिँ कुनै दुःख छैन, यो पानीको मुहान भएको ठाउँ हो।
घर ठिक लाग्यो।
हेर्नुहोस्, म वरिपरिको दृश्य देखाएँ।
सबै राम्रो लाग्यो, मन परेर आयौँ। ऊ पनि मैले पनि हेरेँ, मन पऱ्यो, ऊ पनि आयो हेऱ्यो, मन पऱ्यो। तर त्यो जग्गामा अलिकति महँगाइ
अनि अब म यहाँहरूलाई तल लग्छु, तलको दृश्यहरू म देखाउनेछु यहाँहरूलाई। हेर्नुहोस् है, अलमल नहुनु होला, अरूले तलदेखि बनाउँछ, मैले चाहिँ अझ माथिदेखि है। यो जग्गाधनीले बनाएर पठाउनु भएको यो भिडियो चाहिँ होइन, म आफैले बनाएको होइन, जग्गाधनीले बनाउनु भयो है। यो चाहिँ पठाउनु भएको भिडियो हेर्न सक्नुहुन्छ। यो वासरुम माथि कौसीको है, अब कौसीको एउटा रुम भयो। टोटल रुम चाहिँ 10वटा छ है यसमा। म यहाँलाई अब चाहिँ यो कहाँ हो के हो भनेर सबै यहाँलाई म जानकारी गराउन चाहेँ। यो चन्द्रगिरी नगरपालिका वडा नम्बर 8, यो नया बस्तीमा हो यो घर र 3.5 आना क्षेत्रफलमा बनेको 2.5 तलाको घर, नयाँ घर है यो चाहिँ फेरि। अनि त्यसमा तपाईँको कोठा 10वटा जानकारी गराउनु भएको छ। रुम 10वटै 8वटा त्यस्तै भन्नुभएको छ, मैले बिर्सेँ। भने यसको मूल्य भनेको जग्गा धनी भनेअनुसार 2 करोड 20 लाख भन्नुभएको छ र त्यसमा केही मिलाउने कुरा गर्नुभएको छ भने घर यो हो। एकचोटि भिजिटको लागि आउनुहोला। एकदमै राम्रो शान्त वातावरणमा छ। गुर्जुधाराको यातायात कार्यालयभन्दा जस्ट माथिपट्टिको यो घर हो। एकदमै राम्रो छ। आफै बस्नको लागि बनाउनु भएको भने केही समस्या परेको कारणले गर्दा लौनु मेरो घर बेच्नु पर्यो भन्नु भएकोले हामीले यो भिडियो अपलोड गरेका छौँ। साथीहरू, यदि हजुरहरू एकचोटि घरमा लगानी गर्न चाहनुहुन्छ भने आउनुहोस्, एकचोटि भिजिट गर्नुहोला। चित्त बुझ्यो भने यहाँहरूले यो घर आफ्नो नाममा ल्याउन सक्नुहुनेछ है त। हजुर नमस्कार, घर यही हो है।